मैसेज गर्दै डिनर मेरोमा है भन्दै। ल हामी अब यहाँ गुप्तेश्वर महादेव गुफा प्रवेश गऱ्यौँ। यही प्रवेश गर्ने बित्तिकै यहाँ बजार क्षेत्रमा चाहिँ यहाँ सामानहरू, अर्नामेन्ट सामानहरू, यहीँ खुकुरीहरू है, आकर्षक खालका कपडाहरू अनि पोखराका चिन्ह भएको पोखरालाई प्रतीक जनाउने लेखिएका एभरेस्ट, अन्नपूर्ण अनि अरू अरू माउन्ट एभरेस्टहरूको यस्ता साना साना बालबालिकाको घरलाई चाहिने पनि छन्। उनीहरू बहिनी नानीमा हाँसिराखेकी छन्। आहा कति राम्रो, साह्रै राम्रो रहेछ ल, मन पऱ्यो मलाई। अब हामी भित्र छिर्छौँ। गुफा जाने बाटो वे टु केभ भनेर लेखिएको छ। ठ्याक्कै त्यसको अगाडिपट्टि चाहिँ यो एकजना हाम्रो छिमेकी देशको नानी जस्तै छिन्, हाम्रो नेपाली पनि हुन सक्छन्। ल भित्र प्रवेश गरौँ है त। हामी गुप्तेश्वर महादेवको गुफा प्रवेश गरौँ। यो विदेशी पर्यटक हुनुहुन्छ दुईजना, उहाँहरूलाई चाहिँ केही कुराहरू भन्दै हुनुहुन्छ, सायद गाइड हुनुहुन्छ। ल गुफा जाने बाटो यता छ। अब हामी गुफा के गइरहनु, बाहिरबाट हामी दर्शन गरेर हामी फर्कन्छौँ। खासै गुफा गइएला जस्तो लाग्दैन है। यो हाम्रो एउटा सानो सालकेटो छ यहीँ, खालि रोइरहन्छ यो चाहिँ सालकेटो चाहिँ। ल यो चाहिँ बुढा नीलकण्ठमा जहाँ विष्णु भगवानको छ, ठ्याक्कै उस्तै प्रतिमामा यहाँ बनाइएको हो। अब मलाई एक्ज्याक्ट त थाहा छैन, तर भनेको सुनेको चाहिँ बुढा नीलकण्ठको प्रतिमा जुन विष्णु भगवानको छ त्यो चाहिँ राजपरिवारले दर्शन नगर्ने र सोही आकारको प्रतिमा यहाँ बनाइएको र राजपरिवारले दर्शन गर्दा चाहिँ यो प्रतिमामा आएर दर्शन गर्ने गरेको भन्ने सुनेको छु। मलाई तर एक्ज्याक्ट यसको वास्तविक तथ्य चाहिँ थाहा छैन है। फेरि यहीँ फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने यो त अब अहिलेको फेसनै भइगयो होइन। यो गुप्तेश्वर महादेव गुफा छ। यहाँबाट तल जाने, रिङ्दै जाने र तलबाट भित्र गएपछि माथिबाट छहराबाट पहराबाट पानीहरू चुहिरहेको अनि त्यहाँ शिवलिङ्ग आकारको शिव प्रतिमाहरू रहेको छ र त्यहाँ चाहिँ जाने गर्दछन् मान्छेहरू है। अनि यहाँ अरू मान्छेहरू हुनुहुन्छ। यहाँ एउटा राम्रो चाहिँ के भने यहीँभित्र चाहिँ बालबालिकाहरू राख्छन्, बालकहरू, अनि उहाँहरूले चाहिँ यहीँ वेद पाठहरू गर्ने र यहीँ उच्च शिक्षा हासिल गर्ने, संस्कृतमा विशेष गरी अध्ययन गर्ने गरेको मैले जानकारी पाएको छु। अनि अरू त यहाँ उताबाट प्रवेश गर्दा प्रवेश शुल्कहरू छ जानको लागि भित्र, स्वदेशी र विदेशी दुवै पर्यटकहरूका लागि यहाँ भित्र प्रवेश गर्दा शुल्क छ। सुरुमा म पोखरामा बस्दाखेरि 60 सालको सेरोफेरोतिर बस्दाखेरिमा चाहिँ यो कुनै शुल्क थिएन र यो संरचना पनि यस्तो विधि चाहिँ थिएन, फेरि सामान्य थियो। सुई सुई गयो, सुई सुई हेऱ्यो आयो, त्यस्तो खालको थियो। तर यो पछि संरचनाहरू पनि राम्रो भव्य बनाइएको छ र पस्नेहरूका लागि पनि शुल्क निर्धारण गरिएको छ। प्रवेशद्वार त्यहाँ छ, अनि पैसा उता तिरेर त्यहाँ प्रवेशद्वार हुँदै अनि बल्ल आउने हो। यहाँ मान्छेहरू जाँदैछन्, कोही जाने कोही नजाने, कोही बाहिरबाट फोटो भिडियो खिच्ने छ। यो चाहिँ हाम्रो गुप्तेश्वर महादेव, पोखराको गुप्तेश्वर महादेव हो। माथि पनि देख्न सक्छौँ गुप्तेश्वर महादेव गुफा, पोखरा 17 छोरेपाटन। तपाईँहरू पनि यहाँ आउनुहोला। गुप्तेश्वर महादेव पोखरा आएका धेरै बेसी विशेष गरी हिन्दू धार्मिक आस्था राख्ने व्यक्तिहरूले यहाँ दर्शन गर्ने गर्दछन्। यहाँ नजिकै पाताले छाँगा छ, जसलाई पछिल्लो समय अङ्ग्रेजी नामाकरण गरेर डेभिड फल्स नाम दिइएको छ। तर हामी त्यसलाई चाहिँ नेपालीमा चाहिँ त्यसको खास मौलिक नाम चाहिँ पाताले छाँगाको नाममा नै चिन्छौँ। टिकटक बनाउनेहरू यहाँ रमाउनेहरूको त यहाँ छुट्टै छ, फोटो भिडियो बनाउँदै आउने घुम्ने होइन। यो एउटा ट्रेन्ड नै छ पछिल्लो समयको युवा पुस्ताहरूमा। यो चाहिँ अब यहाँ जहाँ गएर पनि देख्न सक्छ पर्यटकीय स्थानहरूमा। यो एउटा छोटो भिडियो पोखराको गुप्तेश्वर महादेव गुफाको दृश्य है। र यो एउटा छोटो भिडियो यहाँ राखेँ। यहाँ आउनुभएकाहरूलाई वा आउन चाहनेहरूका लागि चाहिँ यो पोखरामा छ, पोखरा 17 कास्कीमा पर्छ यो छोरेपाटनमा आएर दर्शन गर्न सक्नुहुन्छ तपाईँहरू पनि। गुप्तेश्वर महादेव गुफा, पोखरा 17 छोरेपाटन।